इमोसन भनेको नेपालीमा के भन्छ? इमोसन्स के,
भावना,
अनि भावनाहरू यो चाहिँ कहाँ हुन्छ?
भावनाहरू यो शरीरमा हुन्छ, मनमा हुन्छ।
मनमा हुनेलाई चाहिँ फिलिङ भन्दो रहेछ क्या, हाम्रोमा छुट्याइँदैन। अब शरीरमा आउनेलाई चाहिँ नि शरीरमा जुन प्रतिक्रिया आउँछ नि मनमा आएको तरङ्गले, अब नेपालीमा चाहिँ नि तरङ्ग पनि भन्दैन, भावनाहरूले चाहिँ शरीरमा जुन प्रतिक्रिया लिएर आउँछ त्यसलाई चाहिँ फेरि इमोसन्स भन्दो रहेछ। अब मलाई अब इमोसन्सहरू चाहिँ कति थरीको हुँदो रहेछ भन्ने कुरा के
इमोसन भन्ने डर आउने, खुसी हुने,
म पहिला भन्छु। म यसलाई एकछिन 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 हतार गर्नु पाइँदैन। यहाँ आठवटा चाहिँ हुँदो रहेछ कोर इमोसन के, अनि त्यो हरेकको मलाई नाम भन्नु पऱ्यो है। अब एउटाको चाहिँ नि लभ हुँदो रहेछ होइन, माया, माया हुँदो रहेछ।
माया,
अर्को चाहिँ नि म अङ्ग्रेजी भन्छ, तपाईँले नेपालीमा उल्था हाल्नुपर्छ, एङ्गर,
रिस,
अनि फियर,
डर,
पेन,
दुखाइ,
सेम, सेम लाज लाग्ने, सेम भनेको
अलिकति डिप हो, लाज लाग्ने मात्रै होइन, अलिकति डिप हुन्छ।
के भन्छ यसको, कसलाई थाहा छ भने लेख्नु न है। गिल्ट,
गिल्ट भने दोषी हुने, पश्चाताप,
पश्चाताप, पश्चाताप, पश्चाताप के भित्रदेखि गिल्ट के, अनि जोय,
खुसी,
अनि स्ट्रेन्थ भनेको आफ्नो के शक्ति, अनि लभ भइहाल्यो होइन।
शक्ति।
अब यसमा चाहिँ पोजिटिभ र नेगेटिभ इमोसन भनेको चाहिँ नि एङ्गर अनि फियर, पेन र सेम चाहिँ नि अलिकति नेगेटिभतिर गयो, अलिकति मान्छेलाई तल जाने भयो। अर्को चाहिँ लभ, स्ट्रेन्थ, जोय अनि गिल्ट र सेम चाहिँ नि, सेम पछि गिल्ट आउँदो रहेछ कि यसमा चाहिँ। अब यो हरेकको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी बिचमा हुँदो रहेछौँ अनि हाम्रो शरीरमा कसरी चाहिँ प्रतिक्रिया दिँदो रहेछ भनेर इमोसन भनेर आउँछ। अनि त्यसले चाहिँ नि फिलिङ भनेको चाहिँ नि हाम्रो मनमा के हुन्छ, मन फेरि कहाँ छ, तपाईँको मन चाहिँ कहाँ छ?
मेरो मन मैले बुझेअनुसार,
मसँग छ, अरू त गर्नु पाइँदैन।
मेरो मन मैले बुझेअनुसार मेरो मन भनेको मेरो दिमाग, मेरो शरीर र मेरो शरीरको वरिपरि सराउन्डिङमा
को सराउन्डिङमा म त मैसँग छ भनेर दङ्ग परेको रहन्छ होइन त। भनेपछि तर तपाईँले भन्दा ठिक हो,
छैन। त्यो त मैले बिहा गर्नुभन्दा अगाडि नै बुझेको कुरा।
त्यो छोरा थन्काएर राखेको आफैले, कति बाटो मान्छे होइन। अब यसमा चाहिँ नि अब हुन पनि हो मान्छेहरू अनि ठाउँ वस्तुहरू हाम्रो वरिपरि र अनि वातावरण त्यो सिचुएसन्सहरू होइन, त्यसले हुँदो रहेछ।
त्यही त, हजुर।
अब यिनीहरूमा चाहिँ नि कस्तो खालको हुँदो रहेछ भन्दाखेरि यो इमोसन्सको बारेमा फेरि गरौँ त। इभन रिसमा, एङ्गरमा पनि म अङ्ग्रेजीमा शब्द भन्छु, तपाईँले त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्छ है। अब यसलाई चाहिँ अब रेजफुल भनेको एकदमै मलाई रेजफुल भन्छ नि,
रेजफुल,
छिटछिटो गर्नुपर्छ है, हामी यत्रो भ्याउनु छ।
रेजफुल त यस्तो गाह्रो छ अब, एकदम झडङ्ग हुने,
नेपालीमा के भन्छ, एकदम झडङ्ग हुने, फ्युरियस,
फ्युरियस भने एकदम
त्यो एउटा एउटै भयो रिसा, आउटरेज्ड एकदम रिस उठेको,
रिसा त एकदम।
एङ्ग्री भनेको रिस भइहाल्यो रिसाएको, रिजेन्टफुल
यो चाहिँ
भनेको मैले किन गल्ती गरेँ होला भनेर त्यो आफूले गरिरहेको घुर्काउने टाइप, घुर्काउनु पनि होइन, थ्रेटन हो घुर्काउने त।
रिजेन्ट भने एङ्ग्री जत्तिकै होइन, तर अलिकति तल हो।
अनि म्याड रिस उठ्यो, अनि इरेसनल सोधेर नसोधिकन जे पाए त्यही सोच्ने भयो होइन।
रिस उठ्यो।
फ्रस्ट्रेटेड, नेपालीमा के भन्छ फ्रस्ट्रेटेडलाई?
फ्रस्ट्रेटेड त सबैले बुझ्नुहुन्छ होला।
ल इरिटेबल भनेको त इरिटेट भएको भनेर चिटचिट हुने, एनोइड
इरिटेबल भने चिटचिट हुने भने
दिक्क लाग्ने जस्तो
त्यस्तै त्यस्तै होला।
है। यसमा चाहिँ त्यो हाई भनेको चाहिँ रेजफुल, फ्युरियस भयो, आउटरेज्ड, एङ्ग्री भयो, रिजेन्टफुल भयो, अनि तल तल म्याड, इरिटेटेड, फ्रस्ट्रेटेड अनि ह्या भने जस्तो क्या।
कतिवटा शब्द छ है।
त्यही त नि हाम्रो नेपालीमा चाहिँ नि रिस उठ्यो भने यसै सकियो भने जस्तो,
रिस उठ्यो भने जब यो शब्दलाई छुट्टा छुट्टै रूपमा हामीले बुझ्न थाल्छौँ, त्यहाँपछि त्यो भयो भने चाहिँ एनोइड भनौँ न, अथवा आउटरेज र एनोइड भनौँ, एउटा तलको एउटा माथिको, सबैलाई एउटै लियो भने त सबै एउटै व्यवहार गरिन्छ।
सही एउटा माथिको त्यही त हो।
जब हामीले भावना मलाई रिस उठ्यो भन्दा पनि यसरी सबभन्दा थोरै र सबभन्दा धेरै छुट्याउन सक्यो भने
दिक्क लाग्यो, सहिलो हुँदो रहेछ है
प्रतिक्रिया छिटो आउँछ।
प्रतिक्रियाको हो। एङ्गर भनेको चाहिँ अब इमोसन भनेको त त्यहाँ खास आफूलाई केही यसले यसको पनि त केही अर्थ रहेछ नि त, यसले असर्टिभनेस देखाउँदो रहेछ, केही गरिहाल्नु पर्ने स्ट्रेन्थ पनि देखायो यसले, एनर्जी पनि।
सबै भावनाको सकारात्मक पक्ष हुन्छ नि,
रिस उठ्ने भन्दैमा नराम्रो होइन नि त, के गरिन्छ भन्नेमा हो नि त होइन, राम्रो नराम्रो भन्ने कुरा।
नराम्रो होइन, होइन
अब यसले तपाईँलाई रिस उठ्यो भने काम बन्छ, म आफै गरिहाल्छु भन्ने हुन्छ, त्यो तपाईँलाई चाहिँ अरूलाई विश्वास नगरेर रिस उठेको कोही गरेको इट्स हो तपाईँले भन्दा ठिक। अनि कहाँ फिल हुन्छ भन्दाखेरि यो त इमोसन भयो रिस उठ्ने, फिल कहाँ भइरहेको छ भने पुरै शरीरमा हुन्छ नि त, होइन होइन, इमोसन शरीरमा फिल हुन्छ, फिल चाहिँ ऊ भयो रिस उठेको, इमोसन चाहिँ शरीरभरि आएर रिस उठ्दाखेरि होइन, अनि एनर्जी र पावर जस्तो फिल हुन्छ नि त होइन।
फिलको अनि मनमा
अब यो रिसको भयो। अब अर्को चाहिँ नि फियर भनेर छ कि डर लाग्नेमा भएमा है, कति धेरै शब्द रहेछ कि हाम्रो नेपालीमा। अब सबभन्दा धेरै माथिदेखि तलसम्म जाउँ है त। टेरिफाइडलाई नेपालीमा के भन्छ? डर लाग्ने, एकदमै डर लाग्ने म।
कसरी डर्ने,
अनि प्यानिक भन्ने चाहिँ मन आत्तिने भयो, टेरिफाइड चाहिँ तपाईँहरूले लेख्नु है के हुन्छ, भयभीत, भयभीत मलाई।
भयभीत,
अनि प्यानिक भनेको मन आत्तिएको भयो, अनसेफ भनेको असुरक्षित फिल भएको भयो, थ्रेटन भनेको कसैले धम्क्याएको जस्तो भयो, धम्किएको जस्तो के, ओभरवेल्म भनेको एकदमै गाह्रो भएको के, एकदमै सबै कुरा गर्न नसकेको जस्तो, स्केयर्ड भनेको,
घुर्क्या, धम्क्या धम्क्या, गाह्रो हो, डराउने, सिम्पल डराउने हो, साधारण डराउने भयो,
अनि एङ्सियस भनेको चाहिँ चिन्तित हुने, वरिड, एप्रिहेन्सिभ अनि रेस्टलेस होइन त।
चिन्तित जस्तो अथवा रेस्टलेस भने एक ठाउँमा बस्न नसक्ने अथवा मन थिर नहुने।
अब डर लाग्ने कहिले हुन्छ भन्दाखेरि केही कुरा चाहिँ नराम्रो भइहाल्छ कि अथवा आफ्नो केही कुरालाई चाहिँ नि भयभीत भयो भने डर लाग्ने हो नि त होइन।
होइन, यो डरको पनि कति ऊ छ क्या, सानोदेखि ठुलोसम्म होइन।
पर्पोज के छ भन्दाखेरि
अनि यो सबै एउटै, सबैलाई डर लाग्यो भन्यो भने त कति गाह्रो हुने कि यो।
हामीले इन्डिभिजुअल इमोसनको बनाउनुपर्छ जस्तो क्या।
यसलाई छुट्यायो भने त त्यति डर पनि नलाग्ने रहेछ नि धेरै जसो कुरा त।
हो त। अब यसको पर्पोज चाहिँ यसको उद्देश्य के हुँदो रहेछ, हामीलाई जोगाउनु हुँदो रहेछ होइन। अनि एउटै कुरा प्रिजर्भेसन भयो, अनि लर्निङ फ्रम इन्भाइरोमेन्ट, हाम्रो त्यही कुराहरूले चाहिँ हामीलाई जोगाउनको लागि हो नि त डर भनेको त। अनि कहाँ हुँदो रहेछ प्रायः जसो भन्दाखेरि पेटमा अनि छातीमा अनि हातहरूमा हुँदो रहेछ कि डर। यो डर चाहिँ कहाँ फिल हुन्छ शरीरमा भन्दाखेरि के होइन, कहाँ इमोसन आउँछ भन्दाखेरि
डरको चाहिँ जस्तो प्यानिक भनेर सम्झाउनु, प्यानिक भने चाहिँ मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, पेट बटुल गुडुल्किने, बाउडिने, अनि हात खुट्टा चाहिँ लङलङ हुने।
अलिकति एङ्सियस अनि सफोकेसन। बाउडिने, लगलग हुने, ठिक हो। अब एउटा पेन भयो है, पेन दुखाइको लागि चाहिँ नि अब कहिलेकाहीँ अब केही कुराले सफरिङ अनि हर्ट अथवा लस केही कुराले दुखी हुन्छ नि त। अब यसको पर्पोज, यसको उद्देश्य के हो भन्दाखेरि अवेरनेस, हिलिङ, ग्रोथ भन्ने हुँदो रहेछ कि होइन, थाहा पाउने आफ्नो वरिपरिको कुरा, अनि त्यसपछि यसले गर्दाखेरि कति कुराहरूबाट अगाडि मुभ अन हुनुलाई हेल्प हुन्छ भन्ने भयो। कहाँ हुँदो रहेछ भने लोवर चेस्ट अनि हार्ट र फेसमा हुँदो रहेछ कि, मुटु दुख्ने हुन्छ नि त अनुहारमा दुखाइ के, आँखा मुख खुम्चिन्छ नि दुखिया बेलामा जस्तो कि या पीडामा। अनि पेट भनेको पेटमा। यसको चाहिँ नि अब म तपाईँलाई सोध्छु है, हाइएस्टबाट जाउँ, डिभास्टेटेड, एकदमै विक्षिप्त हुने होला, होला डिभास्टेटेडलाई के भन्छ
हुनसक्छ।
अनि ग्रिफ र लस, शोक, गुमाएको, हर्ट, पेन भयो होइन।
हजुर, दुख्यो,
पिटी, सेल्फ र अदर्स छ, पिटी भनेको सहानुभूति राख्ने, सहानुभूति राख्ने भयो होइन, दया, ए सहानुभूति र सद्भाव मैले ए
दया, सहानुभूति अलि फरक हो,
अनि लोनली, एक्लोपन, डिसपोइन्टेड
एक्लै हुने, त्यो सिम्पल डिसपोइन्ट हुने,
नेपालमा के भन्छ कोहीसँग चाहिँ नि, अनि let down, चित्त नबुझ्ने अथवा खिस्रिक्क परेको, अब के भन्छ त्यसलाई नेपालीमा ठ्याक्कै के पनि आएन।
चित्त नबुझ्ने भयो।
Let down, unhappy, sad, discontent, यो चाहिँ यति भयो है। यो चाहिँ पेनको भयो। यसको त हाम्रो 10 मिनटै हुनुला, अर्कोको त अर्को बनाउनु पर्ला जस्तो,
भइहाल्यो नि, यति नै भयो।
यो त अर्को उसमा बनाउनु पर्यो।